विद्यालयको प्रतिनिधित्व गरी आउनु पाल्नुभएका हाम्रो अति पूजनीय शिक्षकज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू, सुरक्षाकर्मीज्यूहरू, तपाईँहरू सम्पूर्णमा म साक्षी यादव दुई हात जोडी नमस्कार गर्न चाहन्छु। र आजको हाम्रो वक्तृताको विषय रहेको छ वैदिक सनातन धर्म र नेपालमा हिन्दूहरूको अवस्था। म वैदिक सनातन धर्म र हिन्दूहरूको अवस्था भन्ने विषयमा बोलिरहँदाखेरि तपाईँहरूको समक्षमा नै वैदिक हिन्दू धर्मको शाब्दिक अर्थ के हो भन्ने प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिला वैदिक भन्ने शब्द वेदमा एक प्रत्यय जोडिएर बनेको वैदिक शब्द हो, जसको अर्थ हुन्छ वेदसँग सम्बन्धित। र सनातनको धर्म हुन्छ धेरै पुरानो अर्थात् प्राचीन कालदेखि नै चल्दै आएको जहाँ हुन्छ। त्यसैले र त्यसमा जोडिएको एउटा अझै शब्द रहेको छ धर्म, जुन धर्मको अर्थ हुन्छ देवी देवताप्रति पूर्ण विश्वास गरेर हाम्रो परम्परागत संस्कृति रीतिरिवाज पूजापाठ गर्दै जीवनमा अनुशासनको पालना गर्नु हो। यति भन्दा भन्दै म तपाईँहरूलाई यसको बारेमा अझै पनि प्रश्न पार्न चाहन्छु। नेपाल एउटा हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र नै थियो। जुन हिन्दू धर्मलाई सनातन धर्म पनि भनिन्छ। सनातन धर्म र हिन्दू धर्म एकअर्काका लागि पर्यायवाची शब्द जस्तै हुन्। सम्पूर्ण धर्महरूको मूल स्रोत नै सनातन हिन्दू धर्म हो। सनातन संस्कृतिबाट ईसापूर्व 2000 वर्षभन्दा अगाडि हिन्दू धर्मको प्रारम्भ भएको मान्यता रहेको छ। जुन हिन्दू धर्मको पालना गर्ने हामी हिन्दू धर्मावलम्बी हिन्दू धर्मका अनुयायीहरू छौँ। सलाम छ त्यो हिन्दू धर्मलाई र सलाम छ त्यो हिन्दू धर्मावलम्बीलाई। र आजको यस कार्यक्रममा बोलिरहँदाखेरि र यो कार्यक्रममा को आयोजना गर्नुहुने ती सनातन धर्मका प्रति म अझै पनि कति कति कोटी कोटी नमन गर्न चाहे, भुरी भुरी धन्यवाद दिन चाहे। मैले जति धन्यवाद दिँदा नि उहाँहरूको कार्यप्रति सायद मेरो धन्यवाद ज्ञापन कम नै रहनेछ। र हिन्दू धर्म कुनै व्यक्तिले स्थापना गरेको धर्म होइन। हिन्दू धर्म आफैमा सनातन धर्म हो र यो धर्म देवी देवता, महर्षिहरू, तपस्वीहरूद्वारा प्रतिपादन भएको धर्म हो। मानव जीवनलाई सुसंस्कृत, सुसज्जित, सभ्य र मर्यादित बनाउनको लागि देवी देवताले प्रतिपादन गरेको यो सनातन धर्म हो। हामीले यसप्रति सधैँ गर्व गर्न जान्नुपर्छ, न कि आफ्नो धर्म छोडेर अरू धर्मको अनुयायी बन्न जानुपर्दछ, न कि आफ्नो धर्मलाई छोडेर अर्को धर्मको अनुयायी बन्न जानुपर्दछ। यो कुराको हामीले सधैँ याद राख्न सक्नुपर्छ कि यही हो र आफ्नो राष्ट्रपना, आफ्नो धर्मलाई जोगाउनुको साटो, आफ्नो धर्मलाई संरक्षण गर्नुको साटो, आफ्नो कर्तव्य बिर्सेर मेहनत र परिश्रम गर्नुको साटो लुकेर अर्को धर्ममा जाने, यो होइन, यदि यो हुँदै होइन महोदय। तापनि महोदय, म तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि हाम्रो धर्मको कोही संस्थापक होइन, कोही प्रचारक होइन। यो हाम्रो धर्म कुनै रचिएको, कुनै व्यक्तिद्वारा रचिएको आडम्बर होइन। यो हाम्रो हिन्दू सनातन धर्म आफैमा एउटा सनातन धर्म हो र यो सनातन धर्मको सधैँ सधैँ हामीले रिस्पेक्ट गर्न जान्नुपर्दछ। रिस्पेक्ट नगर्ने व्यक्ति मेरो विचारमा धर्महीन व्यक्ति हुनेछ। र यो सनातन धर्म पूर्ण रूपमा सच्चिदानन्द भगवानसँग सम्बन्धित रहेको छ। एकचोटि सबैजना भनौँ, प्रभु सच्चिदानन्द भगवानको, प्रभु सच्चिदानन्द भगवानको। धन्यवाद तपाईँहरूलाई। र यो हाम्रो हिन्दू धर्म अनुसार यो पृथ्वी, सूर्य, चन्द्र लगायत चन्द्र, तारा, ग्रह, नक्षत्र लगायत सम्पूर्ण ब्रह्माण्डको सिर्जना हाम्रो भगवान ईश्वरबाट भएको विश्वास गरिन्छ। र यति मात्र होइन, चराचुरुङ्गी, जनावर लगायत सम्पूर्ण मानव जगतको सिर्जना आधार नै भगवान हुन् भन्ने विश्वास हाम्रो विश्वास रहेको छ। र यो धर्म हाम्रै हिन्दू धर्मकै, हाम्रो हिन्दू सनातन धर्मकै नक्कल गरेर, सम्पादन गरेर, फेरबदल गरेर विभिन्न समयको विभिन्न कालखण्डमा विभिन्न प्रचारकहरूले, विभिन्न प्रवर्तकहरूले विभिन्न धर्महरूको स्थापना गरे। तर याद रहोस्, तिस्ता।